शान्ति। ब्रह्मकुमारीज बुटोल र राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम डिभाइन जर्नीमा तपाईलाई स्वागत छ। आजको डिभाइन जर्नीमा हामीले विशेष गरेर तनावग्रस्त अहिलेको परिप्रेक्ष्यमा तनाव के हो, के वास्तवमै तनावलाई व्यवस्थापन गर्न सकिने हो कि यसलाई मानिसहरूले यत्तिकै तालिममा, युट्युब च्यानलमा, भिडियोमा मात्रै कुराकानी गर्छन्, के विपरीत परिस्थितिमा यथार्थमै तनावलाई व्यवस्थापन गर्न सकिन्छ, कि मान्छेले साँच्चीकै खुसियालीपूर्ण, उमङ्गमय, एकदमै शान्तिमय जीवन मान्छेले चाहे जस्तो त्यस्तो जीवन बाँच्न सम्भव छ भन्ने विषयमा कुराकानी गर्नको लागि लामो समय यस क्षेत्रमा विभिन्न ठाउँमा तालिमहरू दिँदै आउनुभएका, सहजीकरण गर्दै आउनुभएका र ब्रह्मकुमारीज नेपाल राजयोग सेवा केन्द्र प्रशासन विभाग प्रमुख एवं आमाघर नेपालका संरक्षक र नेसनल मोटिभेटर विजयराज सिग्देललाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँका अनुभव, अनुभूति, ज्ञानबाट आजको यो कार्यक्रम मार्फत हामीले पनि आफ्नो परिवारमा, जब प्लेसमा, बिजनेसमा, अर्गनाइजेसनमा, हरेक क्षेत्रमा रहेका तपाईभित्रका तनावलाई केही व्यवस्थापन गर्ने आइडियाहरू, टिप्सहरू, टेक्निक्सहरू, विधिहरू सिकेर जीवनलाई हामीले एक गुणात्मक बनाउन सक्छौँ कि हेरौँ। विजय सिग्देलज्यू, तपाईँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार, ओम शान्ति।
ठ्याक्कै विषयवस्तुलाई लिँदाखेरि यो तनावको बारेमा मानिसहरूले विभिन्न सहजीकरण ट्रेनिङहरू, व्यवस्थापनका बारेमा यो चल्ने गर्छ कि आम समाजमा किताब लेखिएका छन्, हैन? मलाई एकजना व्यक्तिले भन्दै थियो कि भोलि बिहान मैले तनाव व्यवस्थापनको तालिम दिन छ ऋषि सर, मलाई एकदम स्ट्रेस भयो, मलाई स्लाइड पठाइदिनुहोस् त भन्थ्यो क्या। त्यो एक्चुली व्यवहारिक रूपमा यसलाई व्यवस्थापन गर्न सकिन्छ? त्यो जान्नुभन्दा अगाडि तनाव के हो भनेर सोद्धा एक दुई वाक्यमा के हो भनेर बुझ्न सकिन्छ।
धन्यवाद ऋषिजी, यो समसामयिक प्रश्नलाई बडो सुन्दर उमङ्ग साथ यहाँले जुन जिज्ञासा राख्नुभएको छ, धेरै दर्शकको समग्रमा एउटा जिज्ञासा राख्ने सन्दर्भ हो तनाव। तनाव के हो भन्ने विषयमा त अब आम मानिसलाई सहजै रूपमा व्याख्या गर्न नसके पनि अनुभूति सबैलाई छ।
हजुर।
सजिलो भाषामा, सामान्य मान्छेले पनि बुझ्ने भाषामा तन र मनको बिचको तानातानलाई तनाव भन्छ।
ए, एकछिन है त, तन र मन बिचको तानातान।
तानातान।
अनि यो तानातान कसले गर्छ?
हो, हामी भित्रको यो भौतिक शरीर र चेतनाको बिचमा एक किसिमको द्वन्द्व हुन्छ। शरीर यहाँ बसिराखेको छ, अपरझट मलाई कसैले सङ्केत गर्यो कि फलानु ठाउँमा तिम्रो नजिकको मान्छेले भर्खरै उहाँले जीवन त्याग गर्नुभयो, शरीर त्याग गर्नुभयो भनेर सन्देश दियो भने म तपाईँसँग बोल्दा बोल्दै पनि म भित्र एक किसिमको हार्मोन्स रिलिज हुन्छ, जसले मलाई बाध्य भएर एक किसिमको मानसिक रूपमा खटपटी ल्याइदिन्छ, छटपटी ल्याइदिन्छ, फ्लक्चुएसन हुन्छ, म भित्रको इमोसन्सको ब्यालेन्स गुम्न पुग्छ। त्यति बेला एक प्रकारको मानसिक रूपमा दबाब पर्छ, त्यो दबाबले प्रभावको सिर्जना गर्छ र त्यो प्रभावले मलाई एक किसिमको शरीरमा अनसर्टेन्टीको, अनिश्चितताको, भयको, डरको वातावरण सिर्जना गरिदिन्छ। त्यसो भए हुनाले तनाव सामान्यतया सबैलाई हुन्छ। यो सबै अहिलेको सामान्य परिवेशमा हरेकले भोगिराखेको परिवेश हो। जसरी सिजनल चेन्ज हुँदै गर्दा मान्छेलाई रुगाखोकी, ज्वरो आदि इत्यादि आउँछ, सबैलाई आउँछ भन्ने छैन। जसको शारीरिक रूपमा इम्युन सिस्टम, रोग प्रतिरोधात्मक शक्ति जसको कमजोर छ, उसलाई इन्फेक्सनले छिटो छुन्छ, त्यतिखेरको सिजनल भाइरसले छिटो एट्याक गर्छ। जसको शारीरिक रूपमा तन्दुरुस्ती छ, इम्युन सिस्टम जसको बलियो छ, उसलाई सिजन चेन्ज हुँदै गर्दाको त्यो प्रभावले पनि छुँदैन। भने जस्तै मानसिक रूपमा जुन हामीले स्पिरिचुअल इम्युन सिस्टम जसको कमजोर छ, जस्तोसुकै परिस्थितिहरू उसको जीवनमा आओस् त्यसलाई सजिलैसँग उसले एडजस्ट र डाइजेस्ट गर्दै लैजान्छ। त्यसो भए हुनाले यो मानसिक समस्या हो। मानसिक नकारात्मकताबाट सुरुवात हुने, शुभारम्भमा नकारात्मकबाट सुरुवात हुन्छ र यसले एक किसिमको मेन्टल प्रेसर डेभलप गरिदिन्छ। त्यसो भए हुनाले स्पिरिचुअल इम्युन सिस्टमको अभावमा हुने मानसिक दबावको नाम नै तनाव हो ऋषिजी।
भनेपछि यो जुन विषय छ नि तनाव, सिधै स्पिरिचुअलिटीसित रिलेटेड भयो भनेर हजुरले जोड्नुभयो।
मानसिक बल चाहिन्छ। त्यो मानसिक बललाई मेन्टल हेल्थ भन्न पनि सक्यो, या त्यसलाई अर्को अहिलेको सिभिलाइज्ड वर्ल्डमा सबै भाषामा स्पिरिचुअल इम्युन सिस्टम भनेर WHOले त्यसलाई रिकगनाइज गरेको छ।
मानसिक बल। ओके,
मानसिक आन्तरिक आध्यात्मिक शक्तिको नामले चिनिन्छ। त्यसलाई मैले स्पिरिचुअल इम्युन सिस्टम भनेको हुँ, जसलाई प्रतिरोधात्मक अवस्थामा पनि परिस्थिति प्रतिकूल हुँदाहुँदै पनि त्यसलाई जित्ने एक किसिमको आन्तरिक बल चाहिन्छ। त्यो बलको फर्मेसन गर्ने काम जुन शक्तिबाट हुन्छ त्यसलाई स्पिरिचुअल इम्युन सिस्टमको नामले चिनिन्छ।
भनेपछि यो मनसँग सम्बन्धित भयो र यसको मनको सम्बन्ध भनेको करिब करिब अध्यात्मसँगै भयो।
हो, तनाव शरीरलाई हुने होइन, तनाव यो शरीरभित्रको चेतनालाई महसुस हुने कुरा हो। चेतनासँग सम्बन्धित कुरा भनेको मनसँग सम्बन्धित कुरा हो। मनलाई स्ट्रङ बनाउनको लागि जुन ब्याक सपोर्टको काम जसले गर्छ त्यो सपोर्टिङ पार्टलाई हामीले स्पिरिचुअल इम्युन सिस्टमको नामले चिन्दछौँ। हामीभित्र हार्मोन्सहरू हुन्छ, त्यो हार्मोन्समध्ये बिटा एन्ड्रोफिन भन्ने हार्मोन्सले स्ट्रेसलाई म्यानेज गर्नमा सहयोग गर्छ।
धेरै राम्रो।
डोपामाइन भन्ने हार्मोनले हामीभित्रको खुसी, उमङ्ग, उत्साहलाई विकास गर्दै लैजान्छ। त्यो अटोमेटिकली जब बिटा एन्ड्रोफिनलाई अट्याक गर्छ सिचुएसनले, त्यसलाई कोपअप गर्न सक्दैन हाम्रो आन्तरिक एउटा शक्तिले, त्यतिखेर हाम्रो मनस्थिति खलबलिन्छ, के पनि हामी सोच्न सक्दैनौँ, विभिन्न प्रकारका लक्षणहरू हाम्रो जीवनमा देखिन थाल्दछ। त्यसैले परिस्थितिसँग लड्ने भनेको शरीरले भन्दा पनि शरीरलाई चलाउने जुन एउटा इन्टायर फोर्स छ, आन्तरिक शक्ति छ, त्यो शक्तिले लड्ने भएको हुनाले मैले त्यो शक्तिलाई एउटा ब्याक सपोर्टिङको पार्ट जसले खेल्छ त्यसको नाम नै आध्यात्मिक शक्तिको भनेर मैले तपाईँलाई परिचय गराएको।
धेरै राम्रो कुरा। तर जस्तै तपाईँहरू जस्तै आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले अनि साधकहरूले यो कुरा बुझ्छन्, शरीर अलग हो, चेतना अलग हो, होइन?
हजुर,
अझ आम रूपमा जनरल मानिसहरूले सायद मलाई लाग्छ यो शरीर, चेतना, मन, होइन, यो चेतन अवचेतन यहाँसम्म पुग्न सक्दैनन् होला।
हो।
दुई चारवटा वाक्यमा उहाँहरूलाई बताइदिनुहोस् न यसको बारेमा, कसरी यो चेतनाले हाम्रो शरीरलाई ड्राइभ गर्छ।
सामान्यतया हामी यसै पनि भन्न सक्छौँ, बाटोमा हिँडिराखेको गाडीको ड्राइभर देख्दै नदेख्दैमा गाडी आफै चलेको भन्न त मिल्दैन नि अघि।
राइट, राम्रो इक्जाम्पल हो।
त्यस्तै हो, त्यसै गरी म यो शरीरलाई चलाउने जुन शक्ति ड्राइभर हुँ, कसैले मलाई देख्दैन देखिँदैन भन्दैमा शरीर आफै चलेको हुन्छ भन्ने कुरा मान्नु बुद्धिमत्ता होइन। गाडीलाई चलाउने ड्राइभर हुन्छ, यद्यपि तपाईँले देख्नुहोस् नदेख्नु त्योसँग सरोकार हुँदैन। शरीररूपी गाडीलाई चलाउने मभित्र एउटा चेतना शक्ति छ, जसले आँखाद्वारा देख्छ, कानद्वारा सुन्छ, मुखद्वारा बोल्छ, दुःख सुखको महसुस गर्छ। त्यो एउटा समग्र चेतनाको सेक्टरलाई हामीले आत्मा भन्छौँ, अङ्ग्रेजीमा सोल भन्छ, चेतना भन्छ, प्रज्ञा भन्छ, धेरैवटा नामले चिनिन्छ।
त्यो आँखाले देखिँदैन, त्यस कारणले धेरै मानिसले बुझ्न सक्दैन सायद।
आँखाले देखिँदैन हो पक्का। जसरी तपाईँ हामी सामान्य बालबच्चाहरूले आजभोलि कम्प्युटर चलाउँछन्, कम्प्युटरमा पनि दुईवटा पाटो हुन्छ नि, एउटा हार्डवेयर हुन्छ, एउटा सफ्टवेयर हुन्छ। देखिने चिज, छाम्न मिल्ने चिज, टुटाउन फुटाउन मिल्न सक्ने चिजलाई हार्डवेयर भन्छ।
हो,
तर त्यो भित्रको जुन प्रोग्राम हुन्छ, जसले कम्प्युटरलाई चलाउँछ, सिस्टम हुन्छ, त्यसलाई हामीले सफ्टवेयर भन्छौँ।
जुन सिस्टम हुन्छ।
यसै गरी शरीररूपी हार्डवेयरलाई चलाउने मभित्र एउटा सिस्टम छ, जुन सिस्टमलाई सफ्टवेयर भन्छौँ, जुन सफ्टवेयरलाई एउटा आध्यात्मिक भाषामा, धार्मिक भाषामा आत्मा भनेर भनिन्छ। हेर्नुहोस् न, यसै पनि तपाईँले मलाई हेरिराख्नु भएको छ, मेरै अनुहारको वरिपरि हेर्नुभएको छ, दुई आँखाको बिचमा हेर्नुभएको छ। किनभने शरीरलाई चलाउने जुन सत्ता हो, दुई आँखाको बिच, जसलाई हामी तेस्रो आँखा भन्छौँ, त्यो थर्ड I, तेस्रो नेत्र जुन भ्रिकुटीको मध्य भागमा त्यसले निवास गर्छ, त्यसले शरीरलाई चलाउँछ। रातको 12 बजे गएर कसै कुनै मन्दिरमा गएर टिका थाप्नु पर्यो, टिका लगाउनु पर्यो भने पनि हाम्रो हात यहीँ जान्छ। भाग्यलाई दोष लाउनु पर्दा पनि यहीँ जान्छ। कसैलाई आँखामा आँखा हेरेर बोल्नु पर्यो भने पनि हामी यहीँ वरिपरि हेरिराखेका हुन्छौँ। त्यसैले समग्रमा ऋषिजी यसरी बुझौँ, शरीर एउटा गाडी हो, जड चिज हो। यो जड चिजलाई चलाउने एउटा चेतना छ। गुलाबको फुल सबैले देख्छन्, तर गुलाबको फुलको बास्ना देख्दैनन्। बास्ना देखिँदैन भन्दैमा गुलाबको बास्नै हुँदैन भन्ने कुरा त हुँदैन नि। त्यसलाई नजिकै गएर यसो नाकको छेउमा लगेपछि हामी महसुस गर्न सक्छौँ। भने जस्तै कसैसँग दुःख सुख, आदान प्रदान, स्नेह प्रेम सबै साटासाट गर्न थाल्छौँ, अनि थाहा हुन्छ मभित्रको कुनै एउटा शक्ति छ, जुन शक्तिले सारा गतिविधिहरू गराइराखेको छ।
यहीँनिर तपाईँले यो प्रसङ्ग राख्दाखेरि कतिपय मानिसहरूले जसले विशेष गरेर भौतिकवादमा बढी विश्वास गर्छन् र हरेक कुरालाई साइन्सले प्रुभ गरेको चिजलाई मात्रै उनीहरूले ट्रस्ट गर्छन्, उनीहरूलाई यो कुरा कसरी बुझाउन सकिएला?
ठिक छ, त्यति टाढा जानै पर्दैन। म बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ र
यसलाई साइन्सले प्रुभ गर्न त सक्दैन।
हावा, पङ्खाबाट हावा आइरहेको छ, पङ्खा घुमेको देख्नु भएको छ, पङ्खाको हावा तपाईँले देख्न सक्नुहुन्न। फुल टिप्नुहुन्छ, फुलको बास्ना मङ्ग बसायो भन्नुहुन्छ, तपाईँले त्यहाँ आँखाले देख्न सक्नुहुन्न।
भेरी सिम्पल।
त्यसैले देख्ने कुरा र नदेख्ने कुराको विवाद गर्नुभन्दा पनि कुरा भनेको अनुभूति गर्ने कुरा हो। अनुभूतिले देख्ने विज्ञानको नाम हो आध्यात्म। भौतिक चक्षुले देख्ने कुरा हो भौतिकता, वस्तु, वैभव, चिजहरूको कुरा भयो। त्यसो भए हुनाले सबै कुरा देख्नै पर्छ भन्ने छैन। मलाई जन्म दिने मेरो बुवा आमा तपाईँले देख्नु भएको छैन अहिले, तर पनि मान्नु त पर्छ कि मलाई पछि कसैले जन्म दिनुभएको थियो। त्यसो भए हुनाले समग्र हाम्रा दर्शक बन्धुहरूसँग मेरो नम्र निवेदन छ, हामीले यस्ता कुरामा अल्झिनु हुँदैन। जीवनलाई कम्प्लिकेटेड बनाउन थाल्यो भने यथार्थबाट हामी धेरै पर पुग्छौँ। जीवनलाई जति सरल बनाउन सक्यो त्यति जीवन सिम्पल हुन्छ। भन्छ नि कसै कसैले, to be simple is very complicated and to be complicated is very simple.
तर सिम्पल कसरी बनाउने? अहिलेको मान्छे कस्तो छ भन्दाखेरि धेरै प्रकारका कम्प्लेक्सिटीबाट गुज्रिएको छ कि अहिलेको मानिसलाई आफ्नो परिवारदेखि लिएर समय समयमा आर्थिक फ्लक्सनहरू उसले चाहिँ बियर गर्नु परेको छ।
हो।
त्यसमाथि गएर विभिन्न सङ्घ संस्थामा हुन्छ, मनमुटाव हुन्छ, आफूले चाहे जस्तो जीवन हुँदैन, काम गर्यो जस मिल्दैन, राम्रो गर्यो नराम्रो भन्छ, ऋण लग्यो फिर्ता गर्दैन, होइन? अब कति मेहनत गर्यो, दुःख गर्यो, श्रीमान श्रीमती बालबच्चा भयो, त्यो आफ्नै रगत, होइन, आफ्नै रगतले पनि फेरि आफैलाई सुख देला भनेको पीडा दिन्छ। यो समग्र एउटा ठुलो खाल्डोबाट मान्छे कसरी तनावमुक्त हुने?
हामीले अब कसैलाई पनि दोष लाउनु हुँदैन ऋषिजी। सुख दुःखको जिम्मेवार म नै हुँ। तपाईँले कर्म गर्दा व्यवहार बिगार्दा त कसैलाई सोध्न जानु भएन, ऋण दिने बेलामा कसरी दिउँ भनेर कसैलाई सोध्न जानु भएन, अहिले उसले ऋण फिर्ता गरेन भनेर अरूलाई सुनाउन गएर चिच्याउनु भएर कसैले सुन्नेवाला छैन। त्यसैले सबै सुख दुःखको जिम्मेवार म नै हुँ। आज राम्रो कर्म गरिराखेको छु भने पनि मेरै कारणले भइरहेछ र दुःखको मैले भोग्नु परिरहेछ भने पनि म नै जिम्मेवार हुँ भनेर आफूतिर फर्किने बित्तिकै धेरैभन्दा धेरै किसिमको उल्झनबाट त हामी निक्लिनै हाल्छौँ। दोस्रो कुरा, हरेक कुराको लागि समझदारी चाहिन्छ, अन्डरस्ट्यान्डिङ चाहिन्छ। अन्डरस्ट्यान्डिङको लागि कहीँ न कहीँ यस्तो मूल्य मान्यता सिकाउने विद्यालयहरूमा, आश्रमहरूमा, मठ मन्दिरहरूमा, साधु सन्तहरूको सङ्गतमा नियमित रूपले जान थालेपछि उहाँले दिनुभएको सकारात्मक एफर्मेसनले, सकारात्मक सन्देशले हरेक कम्प्लिकेटेड कुराहरूलाई पनि हामीले सिम्प्लिफाई गर्दै लैजाँदै गर्छौँ। एउटा बच्चालाई सुरु सुरुमा हेर्दा कति बिचरा उठ्छ, लड्छ, फेरि पड्किन्छ, शरीरमा घाउ आउँछ। अन्तमा उसले के बुझ्छ भने म मात्रैले बल गरेर हुँदैन रहेछ, मैले मेरो आमाको कान्छी औँला नसमातेसम्म म उभिन सक्दिनँ भन्ने ठान्छ र सहारा खोज्छ, आमा बुवाको औँला समाउँछ र उठ्छ भने जस्तै तपाईँ उठ्न सकिराख्नु भएको छैन। यहाँ भौतिक कुराको लडाइँको कुरा होइन। मानसिक रूपमा लडेको मान्छे त उठ्नै सक्दैन, भौतिक रूपमा लडेको मान्छे उठ्न सक्छ। मानसिक रूपमा लड्नुभन्दा पूर्व नै मैले कुनै न कुनै यस्ता विद्वानहरू, सत्सङ्गत गर्ने व्यक्तिहरू, अलिकति जीवनलाई सरल रूपमा बुझेका मान्छेहरूको सङ्गतमा जानुपर्छ भन्ने कुरा बुझिसकेपछि तपाईँको जीवनको फोकस कता गएको छ, कतातिर तपाईँले जीवनलाई मोडिराख्नु भएको छ, त्यो कुरामा धेरै ठुलो आधार प्राप्त गर्न सक्नुहुन्छ। जीवन यति सुन्दर छ, सरल छ, स्वाभाविक छ, तर त्यसलाई हामीले धेरै अल्झाएर बल्झाएर मलमलको जिन्दगीलाई कुरो नबुझेर अल्मलाइराखेको छ कि हामी अरूको अगाडि त साधु जस्तो देखिन्छौँ, तर आफैसँग अल्झेर बल्झेर हामी आफैसँग डाँकु भएर आउँछौँ। त्यसो भए हुनाले जीवनलाई धेरै परिभाषा लगाएर यसलाई दुविधात्मक बनाउनुभन्दा पनि हामीले आफ्नो जीवनमा भएका हरेक घटनालाई मैले गरेको कर्मको फल मैले भोग्नुपर्छ, मैले गरेको जे थियो त्यही अहिले फलिराखेको छ। कागती रोपेर सुन्तला फल्दैन, सुन्तला फलेर स्याउ फल्दैन, मैले जे रोपेको थिएँ त्यही मैले प्राप्त गरिराखेको छु भन्ने ठान्न सक्न पर्यो, अन्डरस्ट्यान्डिङमा जान पर्यो। दोस्रो कुरा विश्वास। म जो हुँ, जे हुँ, जे गरिरहेको छु, मलाई चलाउनेवाला पनि कोही छ, मलाई कसैले शक्ति दिइरहेको छ र म आफ्नो खुट्टामा उभिन सक्छु। I do have very good faith to me. म आफैसँग मलाई गहिरो विश्वास छ। यो किसिमको एफर्मेसन र विश्वासले पनि मलाई अगाडि बढ्न मद्दत गर्छ। तेस्रो कुरा, समय सापेक्ष म आफूलाई परिवर्तन गर्ने कुरामा अब मैले कन्जुसाइ गर्न हुँदैन। परिवर्तन मात्रै एउटा यस्तो चिज हो जुन परिवर्तन छैन, बाँकी अरू सबै कुरा परिवर्तनशील छ। त्यसो भावनाले समग्रमा आफूलाई समय सापेक्ष परिवर्तन गर्दै जाने हो र नियमित रूपमा कहीँ न कहीँ गएर मनलाई शान्त राख्नको लागि साधना गर्ने, योग अभ्यास गर्ने। म एउटा ब्रह्मकुमारीसँग जोडिएको साधक हुँ, 30 वर्षदेखि जोडिएको छु। मेरो पनि जीवन असाध्यै विद्यार्थीकालमा अलिकति तनावग्रस्त थियो, भर्खर जुङ्गा उम्रिँदै थिए, भर्खरै कलिलो बेला थियो, कमाउने कुराको बुवा आमाले यति धेरै दिमागमा भरिदिनु भएको थियो, आफूलाई पढ्नुपर्ने थियो, आफ्नो क्यारियर बनाउनु पर्ने थियो। ती सबै कुराले मलाई एकदमै धेरै गाजिराखेको थियो, मलाई जीवन बोझ जस्तो लाग्थ्यो। तर संयोगले, उपरवालाको कृपाले, मेरो आफ्नो पूर्वजन्मको प्रारब्धले म एउटा आध्यात्मिक संस्थासँग जोडिएँ। जीवनका एकदम कठिन गणितहरूलाई सुस्त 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 खोल्दै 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 गएँ। आज धेरैको लागि प्रेरणाको स्रोत बनेको छु। जीवनलाई सरल रूपमा अगाडि कसरी बढाउने भन्ने कुराको आफ्नो व्यक्तिगत अनुभवहरू सुनाइराखेको छु। त्यसैले जीवनलाई कठिन बनाउने या सहज बनाउने भन्ने कुरा हाम्रो समझदारीमा भर पर्छ ऋषिजी।
धेरै सुन्दर कुराकानी गर्नुभयो। तर अहिलेको पुरै 800 करोड विश्व मानचित्रलाई हेऱ्यौँ भने, एउटा ग्लोबलाई हेऱ्यौँ भने करिब करिब 2-3 सेकेन्डमा एउटाले सुसाइडको कोसिस गर्छ, 30-40 सेकेन्डमा एउटाले सुसाइड गरिरहेको हुन्छ। अत्यधिक मान्छे एन्जाइटी, डिप्रेसन उन्मुख छ। यसको प्रगतिको हिस्सा आकलन गर्न सकिन्छ कि एकदमै बढ्नेवाला जस्तो देखिन्छ, हैन?
हो।
अनि मानिसहरू एकदमै अनिन्द्रा भनिन्छ, जस्तो अमेरिका जस्तो एउटा धेरै मानिसहरूको एउटा ड्रिम कन्ट्री पनि हो भनेर भन्छन्, त्यहाँ पनि झन्डै 60% त्यहाँको होल पपुलेसन मानसिक रोगी छ र प्रत्येक 3 जनामा एउटा मानसिक रोगी हुँदैछ। त यसले त के देखाउँछ भन्दा 100मा झन्डै झन्डै 90-95% भन्दा बढी त एकदमै स्ट्रेसफुल देखियो नि।
हो।
तपाईँले सरल ढङ्गले भन्नुभयो, तर प्र्याक्टिकलमा त्यति ठुलो हिस्सा फेरि तनावग्रस्त छ। यसलाई कसरी तपाईँले, तपाईँको अभियानले, तपाईँ आबद्ध भएको संस्थाले कुन कुन तरिकाबाट कसरी यसलाई व्यवस्थापन गर्न सक्ला?
यस्तो ऋषिजी, चकमन्न रातमा पनि कहीँ न कहीँ ताराहरू त चम्किराखेको हुन्छ नि, कि कसो? तपाईँको जीवनको फोकस समस्यै समस्यामा मात्रै उल्झाइराख्नुभयो, त्यति मात्रै कुरा लगिराख्नुभयो भने साँच्चीकै भन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यसको मतलब संसारको धेरै ठुलो हिस्साले अहिले समस्यामुखी भएको छ, होइन?
हामीलाई पक्का पक्का हो हो।
तपाईँले भन्न खोजेको त्यही हो नि?
हामी कसैका लागि समाधान बन्न नसके पनि समस्या नबनिदेऊ न। म व्यक्तिगत रूपमा कसैको लागि समस्या नबन्नु पनि समाधान हो।
हो,
त्यसो भावनाले ठिक छ, समस्या छ, समस्या छ, समस्या छ भनेर समाधान त हुने त होइन नि। एकै रातमा समस्या भए होइन, एकै रातमा समाधान भइहाल्ने पनि होइन। संसार बिग्रेको होइन, संसारमा बस्ने मान्छेको शरीर पनि बिग्रेको होइन, शरीरभित्रको मन बिग्रेको हो।
भनेपछि एउटा प्रोसेस लामो समय लाग्छ, त्यसका लागि धैर्यता पनि चाहिन्छ।
प्रोसेस हो, लामो समय लाग्छ। जति दिन रोग लाग्न लाग्छ, डक्टरहरू के भन्छन् भने झन्डै झन्डै त्यति नै दिन निको हुन पनि लाग्छ, पर्ख, अझ बढी लाग्ला, पर्ख, किनकि बिगार्यौ तिमीले, सपार्नु पनि तिमीलाई छ।
सके अझै बढी लाग्ला।
त्यसो भएको हुनाले यसमा आत्तिन मातिन हस्किन झस्किन ठस्किन मस्किन हुँदैन, आरामले अगाडि बढ्दै जानुपर्छ। तपाईँले यत्रो संसारमा समस्यै समस्याको कुरा गर्नुभयो, तर आज हामीले के देखिरहेका छौँ भने लाखौँको सङ्ख्यामा आफ्नो जीवनलाई सरल बनाएर, योगी जीवन बनाएर, भोजन, रहन सहन, उठ बस, आहार विहारमा सात्विकता ल्याएर आफ्नो जीवनलाई रोल मोडल बनाउनेहरूको सङ्ख्या पनि त दिनानुदिन बढ्दै गइराखेको छ।
भनेपछि तपाईँले भन्न खोजेको एउटा ठुलो कोइला खानीमा हिरा छ, मान्छेले कोइला मात्रै हेरिरहेछ।
हिजो
अब हिरातिर हेर्नु पर्यो, अब कसरी ती कोइलालाई हिरातिर ल्याउने, यसको प्रोसेस के होला?
पक्का पक्का त्यसको प्रोसेस त हेर्नुहोस्, रोगी भएपछि उसले डाक्टर खोज्न पर्यो, हस्पिटल जान पर्यो,
ए म कोइला छु, म कालो छु, उसले महसुस गर्नु पर्यो, मन कालो।
महसुस गर्न पर्यो पक्का। त्यो सबैभन्दा अन्तिम उपाय भनेको उसले महसुस नगरेसम्म तपाईँले लाख प्रयास गरे पनि केही हुनेवाला छैन। जसलाई तपाईँले तनावमा छन् भनिराख्नु भएको छ, उसले त्यतिखेर आफूलाई तनावमा नभएको महसुस पनि गर्न सक्छ, हाम्रो कल्पना पनि हुनसक्छ।
उसले औषधि खाइरह आउन सक्छ, तर पनि मलाई तनाव छैन भने आउन सक्छ।
त्यसो भएन खाइराखेको हुनसक्छ। त्यसो भन्नाले जीवन बडो विचित्रको छ ऋषिजी, कसरी हेर्ने, कुन एङ्गलले हेर्ने भन्ने कुरा छ। त्यसैले अब तपाईँले अरूको कुरा छोडिदिनुहोस्, मबाट कसरी सुरु गर्न सक्छु भन्छ नि, च्यारिटी बिगिन्स एट होम। हरेक कुराको सुरुवात मबाट गर्छु। ल मैले संसारलाई सुखी बनाउन त नसकौँला, तर म आफू सुखी हुने कुरामा त संसारले मलाई रोकेको छैन नि। मेरो रोजाइ के हो भन्ने कुरामा भर पर्छ।
यहीँनिर जस्तै तपाईँले भन्नुभयो नि, म खुसी हुनको लागि मलाई संसारले रोकिराखेको छैन, होइन?
हजुर,
तर जस्तै त्यो खुसी हुन खोजेको व्यक्तिलाई परिस्थितिहरू त तमाम आउँछन् नि, त्यो विपरीत परिस्थितिलाई, त्यो अनवान्टेड सिचुएसनलाई उसले कसरी फेस गर्ने?
हो, ल अफ अट्र्याक्सनको नियमले के भन्छ भने तपाईँले नचाहने हो भने कसैले तपाईँलाई दुखी बनाउनै सक्दैन। सुखी हुन जन्मेको मान्छेलाई कसैको कारणले दुखी हुनै सक्दैन। दुखी नै हुन जन्मेको मान्छे हो भने दुनियाँमा जतिसुकै ठुला कुरा गरे पनि, जे जे कुराको उपलब्धता गराए पनि त्यो मान्छे सुखी हुनै सक्दैन। त्यसो भए हुनाले दुःख र सुख भन्ने कुरा परिस्थितिले जम्मा जम्मी 10% भूमिका निर्वाह गर्छ, पैसा र स्वास्थ्यले जम्मा जम्मी 10% भूमिका निर्वाह गर्छ, तपाईँको अरू आफ्नो व्यक्तिगत सम्बन्धले 10% काम गर्छ, बाउआमाको कारणले डिएनएको कारणले हुने कुराले 10% काम गर्छ, अरू बाँकी जम्मै 50% काम त मान्छेको मूल्य र मान्यता र उसले संसारलाई हेर्ने दृष्टिकोणमा भर पर्ने भावनाले
यो के हो, स्पिरिचुअल एप्रोच हो तपाईँले बताइराखेको?
हो। डेफिनेटली। त्यसैले हामीले परिस्थितिलाई दोष नदेखाउँ, हाम्रो स्वस्थिति कस्तो छ, म आफूलाई आफूले कसरी बुझेको छु, पहिला म को हुँ नै भन्ने कुरा नबुझेसम्म त अरू कुराको यात्राको सुरुवातै हुँदैन। तपाईँले शरीरलाई नै हेरेर जीवनको यात्रा अगाडि बढाउनु भएको हो भने त यो बडी कन्सियसनेसले, शरीरको यो भानले हामीलाई जकडिन्छ, उठ्नै दिँदैन, जीवनलाई समस्यै समस्यामुखी बनाइदिन्छ। हामी एकदमै जीवनदेखि हैरान हुन्छौँ र भाग्न खोज्छौँ। तर शरीरभित्र विराजमान जुन हिरा समानको हामीसँग चेतना छ, प्रज्ञा छ, प्रज्ञाको अनुभूति गर्ने र प्रज्ञामा जुन प्रकाशको प्रभावलाई, त्यसको प्रभावमण्डललाई बढाउँदै लैजानको लागि प्रकृतिमा फैलिराखेको अनन्य ऊर्जासँग हामी कनेक्टेड हुने हो भने, एउटा मोबाइललाई तपाईँले बोल्न खोज्दा कम्युनिकेसन भएन भने बुझ्न के पर्यो भने मेरो मोबाइलमा ब्याट्री अफ रहेछ या ब्याट्री पुरै डिस्चार्ज भइसकेको रहेछ। ब्याट्री डिस्चार्ज छ भन्ने बुझेपछि त के गर्नु पर्यो विशेष?
त्यसलाई चार्ज गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो।
ठाउँमा लगेर जहाँ बिजुलीको उपलब्ध छ त्यहाँ कनेक्ट गर्नु पर्यो। यतिखेर यो सबै समस्याको कारण के हो भने म कम्प्लिटली डिस्चार्ज छु। डिस्चार्ज भएको हुनाले मैले कतै कसैसँग कुनै ऊर्जाको महसुस गरिराखेको छैन।
सरसर्ती भनिदिनुहोस् न, यो डिस्चार्ज के कति कारणले हुन्छ? 4-5वटा पोइन्ट।
पहिलो कुरा त आफ्नो औकातभन्दाको बढी महत्वाकांक्षा, उसको औसत औकातभन्दा, उसले उसको हैसियतभन्दा बढी धेरै सोच्यो हो।
महत्वाकांक्षा, बढी उसले सोच्यो, उसले उसलाई हेऱ्यो होला, उसलाई हेऱ्यो होला, अनि त्यस्तै किसिमको बन्छु होइन, यस्तो खालको होला।
डेफिनेटली सबैको राम्रो राम्रो कुरा ल्याएर आफ्नो ओरिजिनालिटीलाई भुल्ने बित्तिकै त्यहाँ समस्याको सुरुवात हुन्छ।
गुड पोइन्ट, आफ्नो ओरिजिनालिटीलाई उसले भुल्यो। दोस्रो पोइन्ट के हुन सक्छ?
दोस्रो कुरा उसको सङ्गत, उसले बिहानदेखि बेलुकासँग कस्ता मान्छेकोसँग सङ्गत गरिराखेको छ।
डिस्चार्ज, कम्प्यानी, सङ्गत।
जस्तो हाम्रो कम्पनी हुन्छ त्यस्तै किसिमको हाम्रो एफर्मेसन हुन्छ, एफर्मेसन अनुसारको हाम्रो दृष्टिकोण बन्छ, दृष्टिकोण अनुसार हाम्रो वृत्ति बन्छ, वृत्ति अनुसार हाम्रो कृति बढ्दै जान्छ। त्यसो भएको हुनाले अकम्पनी कस्तो हुन्छ, व्यक्तिसँगको अकम्पनीलाई घटाउँदै जानुहोस् र सकेसम्म अलिकति समय निकालेर एउटा ऊर्जासँग जोडिने हामी अभ्यास गरौँ।
हो,
हामीलाई चलाउने कुनै एउटा शक्ति छ, त्यो शक्तिसँग म जोडिएको छु। थोरै अन्तर्मुक्ताको अभ्यास गर्ने, बाह्य मुक्ताबाट हामी आफ्नो स्वाभाविकता, आफ्नो ओरिजिनल स्वभावमा फर्कने र एउटा अस्तित्वसँग जोडिने। नम्बर तेस्रोमा छ, जे गर्नुहुन्छ स्वीकार गरेर गर्नुहोस्। स्वीकारमा सुन्दरताको वास हुन्छ। तपाईँले स्वीकार गरेर गरेको भने हरेक कुरा सुन्दर देख्नुहुन्छ। स्वीकार्यताको भाव कम छ भने तपाईँलाई तपाईँकै जीवन पनि बोझ लाग्छ, तपाईँको घर परिवार पनि बोझिलो लाग्छ, जिन्दगीदेखि नै बैराग लाग्छ। त्यसैले जहाँ हुनुहुन्छ, जे कुरा तपाईँलाई यतिखेर प्राप्त छ, प्राप्त कुरालाई पर्याप्त सम्झेर ईश्वरलाई धन्यवाद दिने स्वभावको विकास नगरेसम्म तनावको व्यवस्थापन हुनै सक्दैन। दोस्रो कुरा, बी बिजी, कहीँ न कहीँ व्यस्त हुनुहोस्। खाली मन शैतानकी घर। जब जब हामी खाली हुन्छौँ हाम्रो मन भौतारिन थाल्छ। मनलाई छोड्नै हुँदैन। मन भनेको लगाम बिनाको घोडा जस्तै हो, त्यसलाई आफ्नो नियन्त्रणमा राख्यो भने त्यसले तपाईँलाई सवार गर्छ, नभए ऊ तपाईँमाथि सवार गर्छ। अङ्ग्रेजीमा भन्छ either control your mind or mind controls to you. या त मनलाई कन्ट्रोल गर्नुहोस्, नभए मनले तपाईँलाई कन्ट्रोल गर्छ। जब मनले तपाईँलाई कन्ट्रोल गर्न थाल्छ 100% तपाईँ बोझिलो हुनुहुन्छ, तपाईँलाई तनाव हुन्छ। तेस्रो कुरा, बी रिल्याक्स। कहिलेकाहीँ कम्तीमा 24 घन्टामा बिहान बेलुका 20-20 मिनट निकालेर दिमागलाई थिङ्क नथिङ, के पनि नसोचिकन रिल्याक्स मुडमा बसौँ। दिमाग ठन्डा भयो भने तातो परिस्थिति त्यहाँ अडिनै सक्दैन। जस्तो दिमाग ठन्डा भयो भने तातो समस्या अडिन सक्छ, तर दिमाग तात्यो भने चिसो पानी पनि त्यहाँ अडिँदैन भन्छ नि। हो, दिमाग रूपी तावालाई हामीले चिसो बनाउनको लागि बिहान बेलुका कम्तीमा पनि तपाईँ बिना पनि यो संसार चल्छ भन्ने सोचका साथ एकछिन दिमागलाई ठन्डा राखिदिनुहोस्, रिल्याक्स राखिदिनुहोस्। जति जति हामी रिल्याक्स बस्छौँ, हामीले हरेक परिस्थितिलाई बुझ्ने हाम्रो कोपिङ पावर बढ्दै जान थाल्छ।
चौथो कुरा, start your day with a beautiful smilings. बिहान उठ्ने बित्तिकै पहिलो काम भनेको मुस्कुराउँदै उठ्नुहोस्, किनभने एक दिन तपाईँको लागि थपियो। राति सुत्ने बेलामा गएको भए ऋषिजी गएको गइ हुन्थ्यो।
मलाई तपाईँले सम्झाउनु भयो कि एउटा यस्तै योग मेडिटेसनको ट्रेनिङमा मैले भर्खर सम्झिहालेँ तपाईँले भन्दा, ऋषि सर तपाईँले भन्नुहुन्छ हरेक कुरामा हरेक परिस्थितिमा परिस्थिति हाबी हुन नदिनुहोस्, मुस्कुराउनुहोस्।
हो,
मलाई यहाँ क्यान्सर छ, मलाई भित्र पीडा छ, म कसरी मुस्कुराउँ?
एकजना क्रिस्चियन हप्ता दिनपछि तिम्रो क्यान्सरको फोर्थ स्टेजको कारणले मृत्यु हुँदैछ भनेर डाक्टरले घोषणा गरिदियो, लिखित रूपमा गरिदियो।
हो,
अनि उहाँ आफ्नो हस्पिटलबाट घर जाँदै हुनुहुन्थ्यो। घर जाँदै गर्दा बिचमा उहाँले एउटा चर्च देख्नुभएछ, अलिक भग्नावशेष अवस्थामा देख्नुभएछ। म एउटा प्र्याक्टिकल घटना तपाईँलाई सुनाउँ।
Okay okay,
उहाँको मनमा आयो, हप्ता दिनपछि त मेरो मृत्यु हुनैवाला छ, मृत्यु हुने नै वाला छ भने एउटा भग्नावशेष भएको चर्चलाई बनाउँदा बनाउँदै निर्माण गर्दा गर्दै फलानाको मृत्यु भयो भन्ने सन्देश समाजलाई जाओस् न त भन्ने लागेर घर जानुभन्दा अगाडि नै उहाँले त्यो भग्नावशेष भएको चर्चलाई मेन्टेन गर्न थाल्नुभएछ। 7 दिन त के, उहाँको 7 महिनापछि उहाँलाई बल्ल होस फर्केछ कि म त क्यान्सर पीडित भएर घर जाँदै गर्दा मैले कस्तो बिर्सेछु, के भयो होला मेरो अवस्था भनेर हस्पिटलमा मुस्कुराउँदै गएर चेकअप गराउँदा त ऋषिजी उहाँको त्यो क्यान्सरको त नाम निशान नै रहेनछ।
wonderful wonderful. भनेपछि समग्रमा कन्क्लुजन यो छोटो बसाइमा के निकाल्न सकिन्छ भन्दा सारा कुरा आफैमा निहित छ।
हो हो
विचार हाम्रो आफ्नो कन्ट्रोलिङभित्र रहने चिज हो। विचारद्वारा नै मानिस निर्देशित हुने हो।
हो, पक्का,
परिस्थिति बाहिर हुन्छ, मनस्थितिभित्र हुन्छ।
हो हो,
अनि आध्यात्मिक अभ्यासद्वारा यसलाई हामीले आफ्नो विचारलाई, प्रज्ञालाई, चेतनालाई माथि उठाउन सक्छौँ, होइन?
पक्का पक्का, हो,
अनि अब अन्तमा कार्यक्रमको करिब करिब अन्तिम चरणतिर छौँ हामीहरू। त्यसो भए मानिसलाई भनिदिनुहोस्, यो राज्य टेलिभिजनबाट हेरिराखेका आदरणीय दर्शकहरूलाई सुखमय, आनन्दमय, तपाईँले भने जस्तो मुस्कानसहितको गुलाबको फुल मात्रै होइन, फुलपछि आउने मगमग बास्ना जस्तो जीवन बनाउन सम्भव छ
अवश्य छ। पहिलो कुरा तपाईँले यो जीवन पाएकोमा प्रकृतिप्रति, जन्म दिने मातापिताप्रति, परमात्माप्रति कृतज्ञ हुन सुरु गर्नुहोस्।
भनेपछि पहिलो पोइन्ट एक्नोलेजमेन्ट, होइन, ग्रेटिच्युड।
गुड गुड। प्रकृतिप्रति जबसम्म हामी कृतज्ञ हुँदैनौँ तबसम्म हाम्रो जीवनमा खुसियाली फर्किन सक्दैन। प्रत्येक कुरामा, साना साना कुरामा पनि हामीले अरूलाई धन्यवाद दिन सुरु गरौँ।
गुड।
तरकारी पकाएपछि धनियाँ हाल्न त बाबाआमाले सिकाए, तर जीवन प्राप्त गरेकोमा धन्यवाद दिन कसले सिकाउने?
यसलाई अभ्यास गर्नु पर्यो। जस्तो तपाईँले अहिले भन्नुभएको छ नि, होइन, नर्मल्ली मानिसले मलाई के लाग्छ भन्दा, होइन, एज ए मोटिभेटर मलाई पनि के लाग्छ भन्दाखेरि मान्छेले सुन्छ, हेर्छ, पढ्छ, तर अभ्यास कम गर्छ।
हो
भने जस्तै हजुरले भर्खर बताए बमोजिमको यो एकदमै अमूल्य पोइन्ट छ। बुझ्दा सुन्दा सामान्य लाग्छ, but it is very much important.
हो,
भनेपछि यसलाई प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिसपछि फिलिङ हुन्छ।
गुड। अब यहीँबाट सुरु गरौँ। यो टेलिभिजनले, राज्य टेलिभिजनले हामीलाई दुई चार कुरा दर्शक बिचमा पुर्याउन दिएकोमा राज्य टेलिभिजनलाई र दर्शकलाई हाम्रो कोटी कोटी प्रणाम, आभार, कृतज्ञता व्यक्त गर्दछौँ।
तपाईँले गर्नु बित्तिकै यता मेरो पनि प्लस भयो, plus plus equal to plus.
Good,
हरेक मोमेन्टहरूलाई बडा सुन्दर बनाउन सकिन्छ, होइन त?
स्योर स्योर, पक्का, स्योर, हो हो हो
त्यसलाई पनि आर्ट भन्छ, कला भन्छ। कला सबैले सक्दैन लिनलाई, होइन? ओके। अनि जीवनलाई त्यति कम्प्लेक्स रूपमा लिन भएन, होइन?
हो हो,
छ दुनियाँ सोच्ने हो भने कम्प्लेक्स छ, जटिल छ।
स्योर छ,
पिर मान्दै गयो भने त्यो पिर जति त्यसको अन्त्य नै छैन कि, अनलिमिटेड छ।
त्यसको अन्तै छैन।
भनेपछि यो सारा कुरा के छ भन्दा मनको खेलसित सम्बन्धित छ, यही होइन त विजय सर?
हो, मन जित जगत जित, मन हार जगत हार।
तर
मनलाई जिते संसार जितिन्छ, मनमै हार्यो भने संसारबाट हारिन्छ।
र सबभन्दा कठिन काम पनि यही छ।
सो हो, मन रूपी मित्रलाई भित्र पसेर ड्राइभ गर्न जान्नु एउटा कला हो। जाने कला नजाने काल, जाने मजा नजाने सजा, जाने मलमल नजाने अलमल।
Wonderful wonderful, very nice, very nice. Vijay sir, तपाईँले यो राज्य टेलिभिजनको स्टुडियोसम्म तपाईँ मकवानपुरबाट आएर यो राज्य टेलिभिजन हेर्नुहुने तमाम दर्शकवृन्दलाई बडा सुन्दर तरिकाले, अत्यन्तै स्मरणीय तरिकाले टिप्सहरू दिनुभयो।
हो,
तनाव के हो, कसरी उत्पन्न हुन्छ, यसलाई समाधान कसरी गर्न सकिन्छ र एउटा वन्डरफुल लाइफ कसरी जिउन सकिन्छ भन्ने बारेमा जानकारी दिनुभयो।
स्योर।
तपाईँलाई अब दुई हातको नमस्कार होइन, सम्पूर्ण दर्शकहरूकै तर्फबाट एकमुष्ट र सम्पूर्ण राज्य टेलिभिजनकै तर्फबाट तपाईँलाई धेरै धेरै कृतज्ञता हामी व्यक्त गर्छौँ।
कृतज्ञ छु। धन्यवाद। यस्तो मूल्य र मान्यताको सन्देशहरू राज्य टेलिभिजन मार्फत समाजलाई जानु भनेको अत्यन्तै ठुलो पुण्य काम गर्नुभएको छ। यो सन्देशलाई केवल व्यापारीकरण नगरिकन मानवताको कार्यमा तेल थप्ने जुन अभियान राज्य टेलिभिजनले गरेको छ, हामी आध्यात्म प्रेमीको तर्फबाट कोटी कोटी प्रणाम।
हो, यो राज्य टेलिभिजन र ब्रह्मकुमारी बुटवलबाट हामीले यो प्रोग्राम समाजलाई हामीले एउटा आदर्श, मूल्यवान दिशा निर्देश गर्नको लागि हाम्रो यो प्रयास हो है। यसको लागि तपाईँ पनि एउटा इँटा बन्नुभयो, एउटा रुद्राक्ष बन्नुभयो।
धन्यवाद।
अन्तमा बाई the way कुनै कुरा मनमा लागिराखेको छ भने एक दुईटा कुरा भन्न पनि सक्नुहुन्छ। अन्तमा फेरि पनि दर्शकलाई यी जीवनसँग सम्बन्धित वा कुनै अमूल्य कुराहरू छ भने हजुरले भन्न सक्नुहुन्छ।
अवश्य पनि एउटा कुरा हरेकले हामी महसुस गरौँ, जीवन उपहार हो। कसैले उपहार दियो भने हामी सजाएर राख्छौँ। यो जीवन ईश्वरले दिएको उपहार हो। यसलाई सकेसम्म अन्तिम पलसम्म पनि सजाउने प्रयास गरौँ। जीवनलाई उत्सवमय बनाऊ। हरेक कुरा जे घटिरहेको छ समय सन्दर्भअनुसार घट्नु थियो, त्यसलाई मैले स्वीकार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सुन्दरताको पहिलो अभ्यास नै स्वीकार हो। स्वीकार्य भाव सबैतिर बढोस्। कसैका कारणले दिल दुखेको छ भने क्षमा दिउँ र जीवनदेखि मुस्कुराउन सुरु गरौँ। यही मेरो अन्तिम सन्देश हो।
धेरै अनमोल उपहारहरू दिनुभयो, धन्यवाद छ तपाईँलाई।
आभारी छु।
अनमोल हिरा हो जिन्दगी, मात्र यहाँ जिउन जान्नु पर्दछ। नशा त यहाँ हरेक चिजमा छ, मात्र यहाँ पिउन जान्नु पर्दछ। आजको कार्यक्रममा हामीले यही सिक्यौँ। ब्रह्मकुमार विजयराज सिग्देलज्यूबाट पनि, उहाँका अनमोल वाणीबाट पनि हामीले छोटो समयमा अनमोल कुरा सिकेका छौँ। सवाल रह्यो लागू गर्नमा, प्रत्याभूत गर्नमा, अनुभूत गर्नमा। यहाँले पनि अहिले भर्खरैबाट नै कम्तीमा पनि केही टिप्सहरू लागू गरेर हेर्नुहोस् भनेर हामी समेत अपिल गर्दछौँ, अनुरोध गर्दछौँ, आशा गर्दछौँ, विश्वास गर्दछौँ। आजको यस कार्यक्रममा तपाईँको सौहार्दपूर्ण साथ रह्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ब्रह्मकुमारीज नेपाल राजयोग सेवा केन्द्रका प्रशासनिक अध्यक्ष, आमाघर नेपालका संरक्षक तथा नेपाल लगायत विभिन्न ठाउँमा गएर जीवनका अनमोल पक्षहरूका बारेमा मानिसहरूलाई मोटिभेट गर्ने नेसनल मोटिभेटर विजयराज सिग्देलज्यूलाई पनि धन्यवाद दिँदै यसै गरी यही बार यही समयमा फेरि तपाईँसँग सुन्दर भेट हुने नै छ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। नमस्ते, ओम शान्ति।